तपाईँहरू यता आउने कि नआउने? कति बजी आउने? यता ए त्यहाँ ए okay okay, no problem, no problem. Okay, Khaja party.
पछाडिकोले चाहिँ त्योमा समातेर धकेल्नुपर्छ, अलि सजिलो हुन्छ। पछाडि त्यो दुलोमा,
दुलोमा
हजुर, पछाडिको अलिक सजिलो हुन्छ। उयो पछाडि दुलोबाट धकेल्नुहोस् तपाईँले, त्यहाँबाट सजिलो हुन्छ। स्टप स्टप ल। हौ, हामी चाहिँ रेस्क्यु हो कि कहाँ कहाँ जानु त्यहाँ खोज्ने मात्र हो।
डाँडा पुग्नु कति छ?
दर्शक पनि अहिले यो उकालो छ, एकदमै भूगोल उकालो छ। यसमा उकालो पाइप तान्नु परिरहेको छ। यहाँ यति धेरै श्रमदाताहरू।
ला भाइ, ऊ ला कहाँ काट्यो?
उहाँको हात काटिएको छ
धरानको रुखले त खुनपट्टि निकालिदिनु भयो त फेरि। तपाईँ चाहिँ काँडा नहेरी उयो गर्नुहुन्छ नि। हर्क साम्पाङ मेयर कहिले नबिर्सिने।
ल, समिता राई, समिता दिदीको टिम, उहाँहरू चाहिँ उहाँहरू तिनवटा गाडीमा आज आउनुभएको छ। उहाँ संस्थागत रूपले धेरै आउनुभएको छ। यहाँनिर धरानको यो जङ्गलको उकालोमा पाइप तान्दै हुनुहुन्छ। भद्रपुर झापाबाट चाहिँ उहाँको धरानको खानेपानीको लागि भनेर उहाँले श्रमदान गर्नको लागि आउनुभएको छ। समग्रमा जनताको एकता र जनताको जुन विकासप्रतिको यो चाहना इच्छा चाहिँ एकदमै को कारणले चाहिँ अहिले धरानको खानेपानीको निम्ति भनेर दमक झापाबाट चाहिँ उहाँहरू तिनवटा बसमा आउनुभएको छ। धरानको यो उकालोमा उहाँहरू अहिले पाइप तान्दै हुनुहुन्छ। एकछिन रेस्ट। उहाँ चाहिँ अहिले धरान 17 साउने बस्तीको टिम यहाँ पाइपको लागि चाहिँ उकालो लाग्दै हुनुहुन्छ।
अब एकछिन यहाँनिर रेस्ट गरिरहनु भएको छ, किनकि भूगोल अत्यन्तै उकालो छ। उकालोको कारणले चाहिँ श्रमदाताहरूले चाहिँ चाहे जस्तो चाहिँ अहिले बल गर्ने पनि स्थिति भएको छैन, किनकि धेरै हामी उकालो लागिसक्यो। तलबाट धरानको खानेपानीको लागि भनेर यसरी पाइप तान्ने काम भएको धेरै ठाउँबाट श्रमदाता चाहिँ आउनुभएको छ। एकदमै अप्ठ्यारो छ, यो जङ्गल हो। यो जङ्गलमा असरे घारीको यो काँडाले पनि धेरै ठाउँमा श्रमदाताहरूले चाहिँ अहिले असर पुगिरहेको अवस्थामा तैपनि उहाँहरू चाहिँ एकदमै हुटुटीका साथ अगाडि बढिरहनु भएको छ। धरान 17 साउने बस्ती। हेलो ल भाइ, ल यहाँ हाम्रो भाइहरू धरान 17 साउने बस्तीको यो टिमले श्रमदानको लागि भनेर यहाँ काम गरिरहनु भएको छ। एकदमै ठुलो सङ्ख्यामा उहाँहरू चाहिँ आउनुभएको छ, यति धेरै मात्रामा, जहाँ कि यति धेरै श्रमदानको लागि चाहिँ इतिहासमै सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ श्रमको निम्ति खटिरहनु भएको धरानको एकमात्र इतिहास बोकेका यो जङ्गलमा अहिले श्रमदान कार्य भइरहेको छ। खानेपानीको लागि कोका खानेपानी आयोजना दोस्रो भागको लागि चाहिँ यसरी गरिरहनु भएको छ। हाम्रो शेर्पा दाई पनि है, शेर्पा दाई लास्टमा फेदबाट यो सबैभन्दा लोड पर्ने भनेको फेदमा पर्छ है, किनकि उकालोमा अगाडिले जति पनि जान्छ तर पछाडिको फेदको भागमा चाहिँ ज्यादा लोड पर्ने हुन्छ। शेर्पा दाई एकदमै मजाले यहाँबाट टेवा दिइरहनु भएको छ। धरान 17 जहाँ कि एकदमै धेरै बहुचर्चित ठाउँ पनि हो जनप्रतिनिधि को कारणले, तर पनि अब आफ्नो आफ्नो ठाउँमा उहाँहरूको विकास र उहाँको जुन आफ्नो आफ्नो एजेन्डाहरू हुनसक्छ, तर अलिकति श्रमको रूपमा चाहिँ सबैभन्दा ज्यादा जनसङ्ख्या र श्रमदान हुने ठाउँ भनेको पनि धरान 17कै पर्ने गर्दछ। अझ यो धरान 17कै साउने बस्तीको यो टिम।
पल्लोपट्टि चाहिँ के अरे मान्छे नपुगेर बिजोग भइरहेको होला, फकाउँदा फकाउँदा हुनु परिरहेको होला त्यहाँ।
ल यो पाइप अहिले भिरालो जमिन छ, यसमा उकालो उकालो जाँदैछ यो पाइप है।
पल्लोपट्टि चाहिँ के अरे मान्छे नपुगेर बिजोग भइरहेको होला, फकाउँदा फकाउँदा हुनु परिरहेको होला त्यहाँ।
होइन, उयो उताबाट चाहिँ छ त निकालेको छ भनेको नि।
ल हो यसरी सेट्टा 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 भन्नु त,
फेटा फेटा। ल दिदी, हिरामाया दिदी।
सेट्टा सेट्टा चाँडो।
मोटरसाइकल हुने, स्कुटी हुने साथीहरू मात्रै यतादेखि फर्किनु होला, नत्र हामी यो पाइपको लाइनै लाइन गरेर यहाँ तल खैरेनीमा जान्छौँ। सबैजना साथीहरू नछुट्नु होला।
ए पाइप छैन यताबाट?
यो लास्ट पाइप हो र?
ए
लास्ट
ल लास्ट पाइप।
हामी खैरेनी पारी लास्ट।
ल
अध्यक्ष यहाँ हाम्रो अध्यक्ष।
जाम भएछ यहाँ, ब्रेकै ब्रेक जाम भयो।